यशैयाको पुस्तक अध्याय 29 पद 1। अरियललाई हाय, त्यो सहर जहाँ दाउदले छाउनी हाले। तिमीहरू वर्षौंमाथि वर्ष थप चाडहरू घुम्दै आउन्। 2। तरै पनि म अरियललाई सङ्कष्टमा पार्नेछु अनि त्यहाँ विलाप र शोक हुनेछन् अनि त्यो मेरा निम्ति अरियल झैँ हुनेछ। 3। अनि म मेरो विरोधमा चारैतिर छाउनी हाल्नेछु, तेरो विरोधमा मोर्चा हालेर घेर्नेछु र तेरो विरोधमा घेराबन्दीहरू खडा गर्नेछु। 4। अनि त तल झर्नेछस् र भुइँबाट बोक्नेछस् र अनि धुलोबाट बोलिएको तेरो बोली धिमा हुनेछ। भुइँबाट निस्केको तेरो स्वर भूत प्रेत खेलाउने मानिसको जस्तो हुनेछ र धुलोबाट तेरो चिची गर्ने बोली निस्कनेछ। 5। साथै तेरा परदेशीहरूको भिड मसिनो धुलो पिठो जस्तो हुनेछ र थिचोमिचो गर्नेहरूको भिड उड्याएर लगिएको भुस जस्तो हुनेछ। यो एकै झिमिकमा अचानक हुनेछ। 6। सेनाहरूका परमप्रभुको तर्फबाट गर्जन, भुइँचालो, ठूलो आवाज, भुमरी, आँधीबेरी र भस्म पार्ने आगोको ज्वालासित तेरो भेट हुनेछ। 7। अनि अरियलको विरोधमा लडाईँ गर्ने सबै जातिहरूको भिड, अर्थात् त्यसको र त्यसको गढको विरोधमा लडाईँ गर्ने र त्यसलाई सङ्कष्टमा पार्ने सबै चाहिँ रातको दर्शनको सपना जस्तो हुनेछन्। 8। अनि यस्तो हुनेछ, भोकाएको मानिसले सपना देख्छ अनि हेर त्यसले खाइरहेछ, तर जब त्यो बिउजन्छ तब त्यसको प्राण रित्तै हुन्छ। अथवा तिर्खाएको मानिसले सपना देख्छ अनि हेर त्यसले पिइरहेछ, तब जब त्यो बिउजन्छ तब हेर त्यो क्लान्त हुन्छ र त्यसको प्राण भोकाइराखेकै हुन्छ। सियोन पर्वतसँग लडाईँ गर्न सबै जातिहरूको भिड त्यस्तै हुनेछ। 9। पर्ख र चकित हौ, आफूलाई अन्धा तुल्याऊ र अन्धा हौ। तिनीहरू मातेका छन् तर दागमतले होइन, तिनीहरू धर्मरिरहेका छन् तर मदिराले होइन। 10। किनकि परमप्रभुले तिनीहरूमाथि गहिरो निन्द्राको आत्मा खन्याउनु भएको छ र तिमीहरूका आँखा बन्द पार्नु भएको छ। यी भविष्यवक्ताहरू तिमीहरूका शासकहरूलाई, यी दर्शीहरूलाई उहाँले ढाकिदिनु भएको छ। 11। अनि सम्पूर्ण दर्शन तिमीहरूका निम्ति मोहर छाप लगाएको पुस्तकका वचनहरू जस्तो भएको छ, जुन पुस्तक मानिसहरूले लिएर लेख्न पढ्न जान्ने मानिसलाई यसो भन्दै दिन्छन्, म तपाईँलाई बिन्ती गर्छु, यो पढिदिनुहोस् न। तर तिनले भन्छन्, म सक्दिन, किनकि यो मोहर छाप लगाइएको छ। 12। अनि त्यो पुस्तक लेख्न पढ्न नजान्नेलाई यसो भन्दै दिइन्छ, म तिमीलाई बिन्ती गर्छु, यो पढिदिनुहोस्। तर त्यसले भन्छ, म लेख्न पढ्न जान्दिन। 13। यसकारण प्रभुले भन्नुभयो, यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र आफ्ना ओठले मलाई आदर गर्छ, तर तिनीहरूले आफ्नो हृदय मदेखि टाढा हटाएका छन्। अनि म प्रतिको तिनीहरूको डर चाहिँ मानिसहरूको धर्म शिक्षाले सिकाएको मात्र हो। 14। यसै कारण हेर, यस जातिको बीचमा एउटा अचम्मको काम र एउटा अद्भुत काम गर्नलाई म अघि बढ्नेछु, किनकि तिनीहरूका बुद्धिमाथि मानिसहरूको बुद्धि नाश हुनेछ र तिनीहरूका समझदारहरूको समझ लुकाइनेछ। 15। तिनीहरूलाई धिक्कार, जसले आफ्नो युक्ति परमप्रभुदेखि लुकाउनलाई गहिराईको खोज गर्छन् र तिनीहरूका कामहरू अन्धकारमा छन्। अनि तिनीहरूले भन्छन्, कसले हामीलाई देख्छ र अनि कसले हामीलाई चिन्छ र? 16। तिमीहरूको कस्तो टेढा चाल! के कुमाले चिम्टे माटो सरह ठानियोस् कि बनेको चिजले आफ्नो बनाउनेवालाको विषयमा उनले मलाई बनाएनन् भनोस्, अथवा के रचिएको चिजले आफ्नो रचनाकारको विषयमा उनको समझ छैन भनोस्। 17। के अझ एकदमै थोरै समयले लेबानोन एउटा फलवान खेतबारीमा परिवर्तन हुने छैन र? र त्यो फलवान खेतबारी चाहिँ एउटा जंगल ठानिने छैन र?
18। अनि त्यस दिन बहिराहरूले पुस्तकका शब्दहरू सुन्नेछन् र धमिलोपनबाट र अन्धकारबाट अन्धाहरूका आँखाहरूले देख्नेछन्। 19। अनि नम्र जनहरूले परमप्रभुमा आफ्नो आनन्द बढाउनेछन् अनि मानिसहरूको बीचका गरिबहरूले इस्राएलका पवित्र जनमा आनन्द मनाउनेछन्। 20। किनकि थिचोमिचो गर्ने खत्तम हुनेछ, गिल्ला गर्ने रहने छैन र अधर्म गर्नलाई जाग्नेहरू नष्ट हुनेछन्। 29। जसले वचनमा मानिसलाई पाप गर्न लगाउँछन्, मूल ढोकामा हप्काउनेलाई पासो थाप्छन् र व्यर्थका कुराको निम्ति धर्मीजनलाई पन्साउँछन्। 22। यसै कारण परमप्रभु जसले अब्राहमलाई दाम तिरेर छुट्याउनुभयो, याकुबको घरानाको सम्बन्धमा यसो भन्नुहुन्छ, अब याकुब न लज्जित हुनेछ, न त श्रमले उसको अनुहारको रङ उडेको हुनेछ। 23। तर जब उसले आफ्नो बीचमा आफ्ना सन्तानहरूलाई देख्नेछ जो मेरा हातको काम हुन्, तब तिनीहरूले मेरो नामलाई पवित्र मान्नेछन् र याकुबका पवित्र जनलाई पवित्र मान्नेछन् र इस्राएलका परमेश्वरको डर मान्नेछन्। 24। अनि आत्मामा भट्किएर जानेहरूले समझ प्राप्त गर्नेछन् र गनगनाउनेहरूले शिक्षा सिक्नेछन्।